यसमा भन्नु त। हामीले बाहिरबाट मान्छे थुपारेको होइन, यो लङ्गभ्युमा काम गर्ने श्रमिकहरू आफै थुप्रेको, अधिकार खोज्नु आएको यहाँनिर, होइन? साहेबले चाहिँ के भन्दैछ, हामीले मान्छे थुपारेको अरे, हामीले मान्छे भुलाएको अरे, होइन? साहेबले आज पनि मिटिङ बोलाउँदैन अरे। भोलि चाहिँ 26 तारिक पत्ती टिप्ने डेट छ अरे उनीहरूको। भोलि पत्ती टिपेर झगडा भयो, म्यानेजरको जिम्मा।
हामीले रुल बिगाऱ्यो भन्दैछ यसले। यो चम्चागिरी रहेछ नि त, यहाँको म्यानेजर होइन यो।
म्यानेजर होइन यो, यो चम्चा रहेछ, यो घुसखोर रहेछ। भोलि चाहिँ पत्ती टिपाउँदाखेरि झगडा भयो भने यसको जिम्मा हुन्छ। किन जिम्मा हुन्छ भन्दाखेरि यसले हामीले त चिठी दिएको हो नि त, 14 तारिक पनि दिएको, हिजो पनि दिएको, होइन? तर पनि मिटिङ बोलाउँदैन अरे। हामीले कुनै सहुलियत नपाइकन हामी पत्ती टिप्नु त? हामीलाई डिमान्डहरू जतिवटा डिमान्ड राखेको छ, त्यो डिमान्ड दियोस् न त। 18वटा राखेको छ भने नौवटै दियोस्, 10वटै दियोस्, यो दिन्छु भनेर त उसले भन्नु पर्यो नि त। भन्दैन अरे, पत्ती चाहिँ टिपाउने अरे। तर पत्ती टिपायो, भोलि झगडा हुन्छ, भयो भनेदेखि यसको जिम्मा। जो जसले यहाँनिर पत्ती टिप्छु भन्दैछ, सुइरोलाई हात लाउँछ, उनीहरूको जिम्मा हुन्छ। उनीहरूले चाहिँ हाम्रो जे जेवटा डिमान्ड छ, त्यो चाहिँ पुरा गर्नुपर्छ उनीहरूले, होइन? जतिवटा डिमान्डहरू छ, जसले पत्ती टिप्छ, उनीहरूले पुरा गरेको हुनुपर्छ। हाम्रो हातमा दिनुपर्छ उनीहरूले चाहिँ। हाम्रो 4% बोनस, हाम्रो करेन्ट पिएफको पैसा काटेको, बुझाएको एकदम लिखित रूपमा दिनु पर्यो। त्यो जसले पत्ती छुन्छ, सुइरो छुन्छ, होइन? उनीहरूलाई चाहिँ यही भन्न चाहन्छु कि म सबैजनाले चाहिँ पत्ती टिप्नुभन्दा अगाडि, सुइरोलाई छुनुभन्दा अगाडि चाहिँ यो सोच्नुपर्छ, पोहोरको दिनहरू सोच्नुपर्छ। यो चिसो भुइँमा बसेको, श्रमिक भवनमा हामीले सिसा बेरेर छाता ओढेर बसेकोहरू सम्झिनुपर्छ। अहिले हो हामीलाई बदला तिर्ने दिन चाहिँ, होइन? यो नयाँ पत्ती आउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ जतिवटा डिमान्डहरू छ माग्नु पर्यो नि त। पोहोरको जस्तो चाहिँ नहोस् योपालि। घरिघरि हामी किन श्रमिक भवन जानु त? घरिघरि किन अनसन बस्नु? यो नहोस् भनेर चाहिँ भनेको हामीले। एक दिन सायद छोपौँ है, सायद राम्रो छ अरे भोलिको, सायद छोपौँ। सायद छोप्नु नै हामी डुब्नु हो, हो कि होइन? सायद एक दिनको एउटा लड्डुले गर्दा, गुलियोले गर्दा हामी भुलेको, पोहोर पनि एउटा लड्डुमा हामी भुलेको हो कि होइन? यो पालि हामी भुलिनु हुँदैन। जबसम्म साहेबले यो दिन्छु, यो दिन्छु, यो दिन्छु भन्दैन, तबसम्म चाहिँ हामी पत्तीलाई हात लाउँदिनौँ। जब साहेबले आज नै हामीलाई यो दिन्छु, यो दिन्छु भने, भोलिदेखि पत्ती टिप भने नि टिप्छु नि हामी, किन टिप्दिनँ? होइन? कामै गर्ने मान्छे हो, हाम्रो निचमा काम छ, हामी कामै गर्ने मान्छे हो नि त। हामी त श्रमिक हो, हामी त पत्ती टिप्ने, कलम काट्ने, भारी बोक्ने हो नि त श्रमिक। साहेबले त पत्ती टिप्दैन नि त। हामीलाई एकताको जरुरत छ, एकता देखाउनुपर्छ म्यानेजरलाई। हामी फुटेर होइन, जुटेर काम गर्नुपर्छ, होइन? त्यही भन्नु चाहन्छु कि हाम्रो साहेबले चाहिँ, हाम्रो यहाँ म्यानेजर हुनुहुन्छ है, उहाँले चाहिँ के भन्नु हुँदै थियो भनेदेखि चाहिँ हामीले अस्ति यहाँ चिठी बुझाएको थियौँ है, 14 तारिक। अहिलेसम्म आज कति दिन, 12 दिन भयो, अहिलेसम्म पनि उसले मिटिङ डाकेको छैन। तर किन डाकेन, उहाँले कम्पनीसँग बात गरे कि गरेन, त्यो त उहीँ जान्दैछ नि त। उहाँले त कम्पनीसँग बात गर्नु भनेर हामीले टाइम दिएको हो नि त उसलाई, उसले टाइम मागेको हो, कम्पनीसँग बात गर्छु म र तपाईँहरूलाई भन्छु भनेको हो। तर आज 12 दिन भयो है, अहिलेसम्म पनि उहाँले केही जवाब दिनुभएको छैन, मिटिङ डाक्नु भएको छैन। र म के भन्नु चाहन्छु भनेदेखि चाहिँ साहेबले चाहिँ हामीले 18वटा डिमान्ड राखे अरे, होइन? 18वटा डिमान्ड राखे अरे। हामीले नभएको कुरा त मागेको छैन, नयाँ नयाँ डिमान्ड त राखेको होइन नि त। हाम्रो जति पनि पहिला पाउँथ्यो, सहुलियतहरू पाउँथ्यो, चप्पल पाउँथ्यो, पाउँथ्यो कि पाउँथेन दिदी बहिनीहरू? झोली दुईटा पाउँथ्यो, दुईटामा एउटा मात्रै भइरहेको छ, त्यही मागेको हो नि त हामीले, नयाँ त थपेको होइन हामीले। चप्पल पाउँथ्यो, तिरपाल पाउँथ्यो, दुईटा झोली पाउँथ्यो, ब्ल्याङ्केट पाउँथ्यो, छाता पाउँथ्यो, चियापत्ती पाउँथ्यो, चियापत्ती पनि हराएर गयो, दाउरा पाउँथ्यो हामीले, त्यो खोजेको हो नि त हामीले। नयाँ कुरो कुनै हामीले थपेको होइन। हामीलाई घर पाउँथ्यो पहिला, त्यो घर पनि छैन। जसको घर अब डेलिगेट अब बर्खामा चुहुने हुन्थ्यो, रिपेयरिङ पाउँथ्यो, त्यो पनि छैन। पहिला पहिला त हामी केटकेटी हुँदाखेरि अब यस्तो कटेरोहरू बनाउने है, टोइलेट बनाउने, खर बाँस दिन्थ्यो, तार दिन्थ्यो, त्योहरू पनि हराएर गइसक्यो।
त्यो त हामीले त नपाउने चिज त मागेको होइन नि त। जे छ होइन पाउनु पर्ने त्यही मात्रै खोजेको हो नि त, त्यही मात्रै मागेको हो नि त। अहिले चाहिँ हामीले नयाँ पत्ती छुनुभन्दा अगाडि चाहिँ हामीले माग्ने आफ्नो सहुलियतहरू जे पनि गुमेको छ, दबाएको छ मालिकले, त्यही खोजेको हो नि त हामीले, त्यही मागेको हो, हो कि होइन भन्नुहोस् त? त्यही मागेको हो नि त। त्यो यसरी माग्दाखेरि चाहिँ के भन्छ अहिले साहेबले, कमानमा गएर माग्नु पनि डिमान्ड पनि कतिवटा राखेको, 18वटा डिमान्ड राख्यो अरे हामीले। 18 डिमान्डमा हामीले नयाँ कुनै थपेको छ? साहेबले पढेर सुनाउस् न त, कुनै नयाँ थपेको छ भने हामीले जतिवटा पाउँथ्यो पहिला, जे जे पाउँथ्यो सहुलियत त्यो मात्रै मागेको हो नि त। हाम्रो फ्याक्ट्री चल्नुपर्छ भनेको हो होइन। हामीले जति पनि पाउनुपर्ने दाउरा, चियापत्ती, चप्पल, तिरपल, छाता, ब्ल्याङ्केट त्यही मात्रै त मागेको हो हामीले। अरू त नयाँ त केही थपेको छैन त हामीले त। हामीलाई अहिले गाडी दियो हामीलाई कमानमा पुऱ्याउनु भनेर त्यसरी त मागेको छैन नि त। हामीले आफ्नो हाजिराको लागिलाई 250 रुपियाँ कम्पनीले दिइरहेछ हाजिरा, त्यसको लागिलाई पनि हामीले आफ्नो गाडी भाडा टाढो छ, हात्ती निक्लिन्छ, चितुवा निक्लिन्छ भनेर आफ्नो गाडी भाडा गरेर हामी काममा जान्छु, मेलोमा पुग्छु, बाटोमा न हामीलाई एट्याक हुन्छ हात्ती चितुवाहरूले गर्दा भनेर हामीले मेलैमा पुग्ने हामी गाडी साथीभाइ मिलेर हामी गाडीमा जान्छु होइन। त्यो त कम्पनीले दिएको होइन नि त, हो कि होइन? कम्पनीले दिएको होइन। हामीले आफ्नो हाम्रो सुविधाको लागि, हाम्रो ज्यान जोगाउनुको लागि चाहिँ हामीले त्यसरी गाडीमा गएको, तर त्यो पैसा त हामीले मागेको होइन नि त। 250 रुपियाँ हाजिरामा पनि 220 रुपियाँ मात्रै पाइरहेछ, 30 रुपियाँ त मालिकले लगिरहेछ, अझै उल्टा लुटिरहेछ हामीलाई। त्यो लुटेको चाहिँ किन नभनेको त?
त्यही त, त्यही त।
हाँ? त्यो काटेर राखेको पैसा चाहिँ किन नबुझाइदिएको त? तिमीहरूको यसरी काटेको छ, मालिकले थप्नु त होइन, उल्टा हाम्रै काटेको पैसा पनि मालिकले लगिरहेछ, खाइरहेछ। हाँ? हामीले यसरी पाउने अधिकार खोज्दाखेरि हामीलाई केस थोप्छ, थोपेको हो कि होइन? हाम्रो साथीहरूलाई केस थोप्यो, अहिलेसम्म केस लागिरहेछ, हाम्रै दुईजना भाइहरूलाई पक्रेर लग्यो होइन। त्यस्तो चाहिँ नहोस् है, त्यस्तो नहोस्। पोहोरको जस्तो चाहिँ हामीले योपालि दुःख नपाओस् होइन। योपालिको पनि दसैँमा हामीले रुनु नपरोस् है, यसरी घरिघरि श्रमिक भवन जानु नपरोस् है, यसरी चिसो भुइँमा अनसन बस्नु नपरोस्। दसैँमा तिहारमा हामीले कसरी मनायौँ होला हामीलाई थाहा छ। 34 दिन अनसन बस्नु पर्यो हामी हो अनसन बस्ने, फर्स्ट टु लास्ट हामी हो बस्ने। तर हामीले यो दिन चाहिँ नआओस् है, यसरी चिसो भुइँमा बस्नु नपरोस्, घरिघरि श्रमिक भवन जानु नपरोस् है, घरिघरि अफिसमा आउनु नपरोस् भनेर चाहिँ यो पत्ती टिप्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ जतिवटा हाम्रो डिमान्डहरू छ, हाम्रो पाउने सहुलियतहरू छ, पिएफहरू छ, करेन्ट पिएफहरू छ, यो 2025 दिनको त हामीले काटेको, कम्पनीले काटेको पिएफको त हामीलाई बुझाउनु पर्यो नि त। हाँ? काम मात्रै लाउनु, पत्ती मात्रै टिप्नु लाउला हतार, हाम्रो काटेको पैसा चाहिँ किन नबुझाइदिएको त? त्यो पनि त प्रश्न छ नि त साहेबहरूलाई, म्यानेजरहरूलाई। हाँ? हामीले कमान बन्द गर्नु, हामी पत्ती टिप्दिनँ भनेको होइन, हामी पत्ती टिप्छु है, पत्ती टिप्छु। हामी कमानलाई माया गरेर त हामीले त्यस्तो झोर जङ्गल है फरस जस्तोलाई हामीले सफा गरेर एकदम ढकमक्क पारिरहेछ अहिले, एकदम खिलखिलाउँदो सबैको राल चुहिरहेको छ त्यो हरियो पत्तीमा। हामीलाई पनि लोभ लाग्छ, हामीलाई माया लाग्छ पत्ती टिपेपछि त होइन, पत्ती आएपछि त हामीलाई पनि माया लाग्छ। हामी पनि ए हिजो नागा भएकोलाई आज कभर गर्छु भनेर डप्ली टिप्छु होइन। डप्ली टिप्यो भनेदेखि त हामीलाई मात्रै त नाफा होइन नि त, मालिकलाई पनि त नाफा हुन्छ। हाँ? अन्त त्यही डप्लीको पैसा बढाइदेऊ होइन, डप्लीको पैसा बढाइदियो भनेदेखि त हामीलाई केजीमा 20 रुपियाँ गरेर बढाइदियो भनेदेखि त हामीलाई हाजिराभन्दा ज्यादा हामीले पत्ती टिप्छु। त्यो हाजिरामा त 2.5 किलो, 250 मात्रै हाजिरामा 13 किलो टिप्छु, त्योभन्दा त हामी 100 किलो 150 किलो टिप्छु नि त। नाफा कसलाई हुन्छ? कम्पनीलाई पनि हुन्छ नि त नाफा होइन। त्यही कारणले चाहिँ हामीले के अरे डप्लीहरू बढाइदिनुहोस् होइन, हाम्रो डिमान्डहरू पुरा गरिदिनुहोस्। दिन्छ दिँदैन त त्यो भन्नु पर्यो नि त, उसले उहाँले हामीलाई बोलाउनु पर्यो, साहेबले बोलाउनु पर्यो नि त। अहिले पत्ती टिप्नु मात्रै हतार भन्छ कि एक दिन सायद छोपौँ है, सायद राम्रो छ अरे भोलिको, सायद छोपौँ, सायद छोप्नु नै हामी डुब्नु हो, हो कि होइन? सायद एक दिनको एउटा लड्डुले गर्दा, गुलियोले गर्दा हामी भुलेको, पोहोर पनि एउटा लड्डुमा हामी भुलेको हो कि होइन? यो पालि हामी भुलिनु हुँदैन। जबसम्म साहेबले यो दिन्छु, यो दिन्छु, यो दिन्छु भन्दैन, तबसम्म चाहिँ हामी पत्तीलाई हात लाउँदिनौँ। जब साहेबले आज नै हामीलाई यो दिन्छु, यो दिन्छु भने भोलिदेखि पत्ती टिप भने नि टिप्छु नि हामी, किन टिप्दिनँ होइन? कामै गर्ने मान्छे हो।
हाम्रो निचमा काम छ, हामी कामै गर्ने मान्छे हो नि त, हामी त श्रमिक हो। हामी त पट्टी टिप्ने, कलम काट्ने, भारी बोक्ने हो नि त श्रमिक। साहेबले त पट्टी टिप्दैन नि त, हाँ टिप्छ, तर उसले चाहिँ भन्नु पर्यो नि त हामीलाई, होइन? यस्तै भन्छु कि साहेबले चाहिँ कमान कमान गएर चाहिँ नभनिदियोस्। 18वटा डिमान्ड पनि कतिवटा राखेको, 18वटा अरे। त्यस्तो 18वटा डिमान्ड त त्योभन्दा ज्यादा त हामीले राख्नुपर्ने हो कमानको अवस्था हेरेर। यहाँ कतिवटा दबिएर गएको छ, सिर्फ 220 रुपियाँ मात्रै पाउँछौँ हामी। त्यो 220 रुपियाँ पनि हामीले पाउँदिनँ, होइन? 100वटा भन्दा पनि ज्यादा राख्दा पनि हामीले डिमान्ड खेर जाँदैन। अरे हस्पिटलमा पुरै दबाई छ अरे, खोइ दबाई छ? कमानमा आउँदा दबाईले दबाई ल्याउँछ? के को दबाई ल्याउँछ कमानमा आउँदा? एउटा ब्यान्डेज ल्याउँछ, प्यारासिटामल ल्याउँछ, त्यति त होइन। के दबाई ल्याउँछ कमानमा आउँदा? हाँ? अलिक गहिरो काट्यो भने कमानमा ड्रेसिङ गर्ने हुँदैन, हस्पिटल आउनुपर्छ। अस्ति मेरै साथीको कमानमा कलम काट्दाखेरि हात काटियो, छैन हस्पिटल आयो। हस्पिटलमा त अब गहिरो घाउ थियो, यहाँ हुँदैन, सुकुना पैसा थिएन। कमानमा जाने मान्छे 250 रुपियाँमा हाजिरामा काम गर्ने मान्छेले 500 रुपियाँ बोकेर गएको हुन्छ? हाँ हुन्छ? तपाईँहरूले 500 बोकेर गएको हुन्छ? हुँदैन नि त। हाम्रोमा पैसा थिएन, एम्बुलेन्समा तेल हालेर कुदाउने सिस्टम छ यहाँनिर, त्यो बन्द गर्नुपर्छ। हाम्रोमा पैसा थिएन, हाम्रो कमानको यही ड्रेसले हामी छुरी सुरी बोकेर हामी एम्बुलेन्समा चढेर अर्कालाई 500 रुपियाँ सापटी मागेर तेल हालेर सुकुना गएको, मैले नै लगेर गएको मेरो साथीलाई, होइन? त्यस्तो अवस्था चाहिँ नहोस्। कम्पनीले नै तेल हालिदियोस् एम्बुलेन्समा, होइन? कम्पनीले तेल हालिदियोस् एम्बुलेन्समा। हर कुरो दबाईहरू यहाँनिर कमानको हस्पिटलमा छ भने हामी बाहिर किन जानु त? हामीलाई पनि बाहिर जानु रहर छैन नि त। आफ्नो पैसा खर्च गरेर जानु, 250 रुपियाँ हाजिरामा 220 रुपियाँ आउँछ, 500 रुपियाँ खर्च गरेर को जान्छ? हाँ? त्यस्तो चाहिँ अवस्था नहोस् है। भन्छ कि साहेबले दबाई प्रशस्तै छ अरे, के मैले न्युटिया ल्याएर राख्नु? हामीले न्युटिया ल्याएर राख भनेको छैन। कम्पनीले एम्बुलेन्समा तेल हालिदियोस्। बिमारी कमानमा बिमारी हुँदाखेरि कसैले पैसा बोकेर गएको हुँदैन। त्यति बेला चाहिँ कमानबाट तेल हालिदिएको छ नि, फोन गर्दाखेरि गाडी आएर चाहिँ बिमारीलाई लगेर जाओस्, त्यो सुविधा पाओस् भनेर चाहिँ हामीले भनेको हो नि त। त्यो ठुलो कुरो मागेको होइन। पहिला पहिला हामी यहाँ काम गर्दाखेरि दबाईको बिल पाउँथ्यो कि पाउँदैन? यही अफिसमा पाउँथ्यो कि पाउँदैन? हाँ? दबाईको बिल पाउँथ्यो, फाल्टु देखायो भने पनि दबाईको बिल पाउँथ्यो। एम्बुलेन्स अर्को जग्गा गएको छ भने फाल्टु गाडी लग्यो भने त्यसको बिल पाउँथ्यो। अहिले त्योहरू कहाँ गयो त? हाँ? त्यो कुरोहरू हराएर गयो नि त। अब त्यो चाहिँ हामीले नखोजेर नबोलेर हामीले युनियनको भरोसामा गरेर हामीले चुप्प लागेर बस्थ्यो। ए भई नभई सापटी मागेर ऋण मागेर भए पनि हामीले आफ्नो खर्च गरेरै जान्थ्यो। तर त्यो अवस्था नहोस्, किनभने हामी यही कम्पनीको काम गर्छौँ, कम्पनीले नै दिनुपर्छ नि त हामीलाई। दबाई पानी गाडी सबै कुरो कम्पनीले नै दिनुपर्छ नि त हामीलाई, हो कि होइन? दिनुपर्ने हो। पहिला पहिला दिएकै हो। हामी मेरै नानीहरू बिमारी हुँदाखेरि गाडी पाउँथ्यो, बिल पाउँथ्यो यो हस्पिटलमा। यो हस्पिटलमा नभएको दबाई फाल्टु किन्नु पर्यो भने अहिले त्यो कहाँ गयो त? प्यारासिटामल र ब्रुफिन त्यो एउटा के अरे ग्यासको एसिलक बाहेक दिन केही छैन यो हस्पिटलमा। के छ अरू? हाँ? कसैले देखाउनु सक्छ यहाँनिर हस्पिटलमा यत्रो दबाई छ भनेर? यो साहेबले किन भन्छ त दबाई प्रशस्तै छ भनेर? प्रशस्तै छ भनेदेखि हामी किन जानु त बाहिर? हाँ? हामी किन फाल्टु खर्च गरेर जानु त? हाँ? हामीलाई पनि कुनै रहर छैन नि। त्यही कारणले भन्छु कि साथीभाइहरू, पत्ती टिप्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले पनि सोच्नुपर्छ। पत्ती टिपाउनुलाई मात्रै हतार होइन, पत्तीको मुना छुनुभन्दा अगाडि जतिवटा हाम्रो सहुलियतहरू छ त्यो माग्नुहोस्, साहेबलाई भन्नुहोस्, कुरा गर्नुहोस्, होइन? कुरा गर्नुहोस्। म त्यति भन्दामै म सानो वक्तव्य यहीँ शेष गर्छु।